नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु प्रेम टुके ब्लगबाट। कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो, कृपया एउटा सानो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला दर्शकवृन्द। म चाहिँ अहिले युनाइटेड अरब इमिरेटको आजमानदेखि तपाईँहरू समक्ष यो भिडियो प्रस्तुत गरिरहेको छु दर्शकवृन्द। हो दर्शकवृन्द, मैले विगतका समयदेखि तपाईँहरूलाई मेरो प्रेम टुके ब्लगमा नेपाली टेलिसिरियल कान्छीको विभिन्न एपिसोडहरूको समीक्षाहरू प्रस्तुत गर्दै आइरहेको थिएँ। तपाईँहरूले धेरै मन पराएर मेरो युट्युब च्यानल धेरै माथि ग्रो गरिदिनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि आज म तपाईँहरू समक्ष एउटा नयाँ एपिसोडको चाहिँ समीक्षा म तपाईँहरूलाई दिन गइरहेको छु, जुन समीक्षा 288 र 289 यो समीक्षामा के के भयो र के के हुँदैछ र आज बेलुका आउने शनिबार आज बेलुका आउने जुन टेलिसिरियलमा कस्तो खालको भूमिकाहरू प्रस्तुत हुनेछन्, के के हुनेछन्, त्यो विषयमा छोटकरी म तपाईँलाई आज जानकारी दिन चाहन्छु। दर्शकवृन्द, कृपया स्किप नगरिकन हेर्नुहोला है त। हो दर्शकवृन्द, अघिल्लो हप्तामा जो कान्छोको बिहा गरियो, जुन बिहा गर्ने क्रममा दुलै लिन गएका कान्छा जग्गामा बसेर आफ्नो नयाँ हुनेवाला बेहुलीलाई सबै कर्मकाण्डहरू सकिसकेपछि सिन्दुर हाल्ने कार्यक्रम हुन्छ। सिन्दुर हाल्ने क्रममा बेहुलीतर्फका आफन्तहरू अलि साइड लाएर बस्नुपर्ने हाम्रो नेपाली रीतिरिवाज अनुसार तपाईँहरूलाई थाहा छँदैछ। त्यही अनुसारसित बुवाहरू फुपूहरू त साइडमा गएको बेलामा जुन कान्छाले अब सिन्दुर हाल्दै थिए, सिन्दुर हाल्ने क्रममा दुईचोटिसम्म सिन्दुर उनले हालिसकेका थिए र तेस्रो पटक के भयो दर्शकवृन्द, त्यहाँ चाहिँ एउटा इन्सिडेन्ट भयो, मतलब एउटा दुर्घटना जस्तै भयो भनौँ न। त्यो सिन्दुर चाहिँ अर्कै कोही व्यक्तिले तेस्रो तरफ पटक चाहिँ माथिबाट छर्किदियो। हेर्नुहोस् है, सिन्दुर सिधै गएर त्यो सोफियाको सिउँदोमा पर्छ र त्यहाँ चाहिँ एकछिन सबै स्तब्ध हुन्छन्, ओहो यो के अशुभ भयो भनेर सबैजना अब दङ्ग पर्छन्। त्यहाँ अब सबै मुख हेराएर हुन्छ, अब अचम्म हुन्छ। आखिरमा त्यो सिउँदोमा सिन्दुर भर्ने मान्छे को थियो त भन्ने कुरा पत्ता लागिसकेको छ दर्शकवृन्द। त्यो चाहिँ त्यो पहिला सोफियालाई धेरै नै म तँलाई मन पराउँछु, म तँसँग बिहा गर्छु भन्ने एउटा गाउँको एउटा त्यो धनाढ्य व्यक्तिको छोरी भनेर परिचित व्यक्ति थियो। तर सोफियाले उनलाई मनै पराउँथेनन्, तर कान्छासँग उनको प्रेम बसिसकेको थियो। त्यस कारणले गर्दाखेरि सोफियालाई उसले मात्रै मन पराएर भएन, सोफियाले मन पराउँथेनन्। र पछि त्यहाँ चाहिँ एकछिन माहौल अलिकति बिग्रिएको जस्तो भइरहेको थियो। तैपनि एउटा अब कान्छोले चाहिँ पुरै धैर्य गरेर केही छैन बुवा, भिनाजु, दाई, म अब यो जुन केटोले सिन्दुर हालिदिएर केही पनि फरक पर्दैन, यो सिन्दुर त अहिले म पखालेर फालिदिन्छु। सोफियाले मेरो मुटुमा पहिले नै माया बसाइसकेकी छिन्, मेरो मुटुमा बसिसकेकी छिन् सोफिया, त्यस कारणले गर्दाखेरि म यो कदापि हुन दिन्न र सोफियाले मलाई नै माया गर्छ, म उनलाई नै माया गर्छु र केही फरक पर्दैन भनेपछि अलिकति समझदारीपूर्ण वातावरण देखाइसकेपछि कान्छोले त्यहाँ धेरै माहौल रमाइलो हुन्छ र आखिरमा केटीको बुवाले पनि अलिकति सकारात्मक एउटा भावना प्रकट गर्नुहुन्छ र उनले लास्टमा सिन्दुर फेरि दोहोऱ्याएर हालेर अब बिदाबाजी भएर जाने बेलामा बुवाले जति नै सुकै किसिमको चाहिँ रुखो व्यवहार गरे पनि सोफियाको बुवाले बिदाई गर्ने बेलामा तहभर आँसु झारेर ल ज्वाइँ साहब, अब मेरो छोरी तपाईँको हातमा जिम्मा दिएको छु, मारे पाप पाले पुण्य, अगाडि जे जे भयो जस्तो जस्तो भयो त्यसको लागि क्षमा चाहन्छु भनेर एउटा कान्छासित एउटा बिदाईको क्षण साह्रै भावुक बनाइएको दृश्य छ दर्शकवृन्द है। अनि सबैजना अब जन्ती बसेर फर्काइदिने बिदाई गर्ने तर्खर भइरहेको थियो र सोफियाको बुवाले सोफियालाई बोकेर तल गाडीसम्म ल्याएर छोडिदिनुहुन्छ र उहाँ पनि निकै ल छोरीलाई भावुक हुँदै बिदाईको हात हल्लाउँदै एकछिन आलाप विलाप गर्छन्। अब अलिकति भावुक सबैलाई हुन्छ छोरीको बुवालाई होइन। अनि त्यसपछि उनीहरू त्यहाँ सम्हालेर फुपू अनि त्यसपछि साथी सोफियाको साथी फर्किन्छन् दर्शकबिन है। र त उता कान्छोले आफ्नो श्रीमती लिएर घर फर्किने क्रम जारी नै छ भने उता घरमा चाहिँ कसैले निम्ता नगरे पनि साधारण तरिकाले विवाह भइरहेको थियो र निम्ता नगरे तापनि गाउँघरका मानिसहरू आएर रमाइलो गरिदिइराखेका हुन्छन् र तौली खेल्ने ठाउँमा मादल बजाउने गाउने गरिराखेका हुन्छन् र माहौल अलिक रमाइलो बनाइदिइराखेको अवस्था छ दर्शक। त्यस्तै गरेर अब कुरो आयो अर्को सलिना, जुन सलिना भन्ने कलाकार जुन उहाँ चाहिँ सागरको पहिलाको साथी, बचपनको साथी भनेर चिनिनुहुन्छ र उहाँले चाहिँ अब सागर नभएको अवस्थामा सागरको सरसँग नजिकिएर विभिन्न बहानाबाजी गरेर उनले चाहिँ के अरे सरलाई चाहिँ अब नजिक बनाउने प्रयास गरिरहेकी छिन् र सरले पनि अब तिमी मेरो अफिसमा काम गर्न पर्दैन, अब तिमी काम नपाइन्जेललाई केही पैसा लिएर जाऊ र तिमी काम खोज, आफ्नो खुट्टामा उभियो, म तिमीलाई राख्न सक्दिनँ भनिसकेपछि पनि लगभग लगभग सन्तुष्टि नै भएर हुन्छ भन्छ। र आखिरमा सागर नभएको बेलामा ऊ चाहिँ सरको अफिसमा म तपाईँलाई भेट्छु भनेर आउँछ र आएपछि दर्शकबिन त्यहाँ चाहिँ अब मलाई काम नपाइन्जेल यहीँ काममा लगाउनु, सागर नआइन्जेल म यहीँ काम गर्छु, सागर आएपछि म आउँदैन सर भनेपछि हुन्छ भनेर उनले अब अफिसमा चियापानको कामहरू गर्छिन् र पछि अचानक सागरको सर बिरामी भएर घरमा थला पर्नु भएको हुन्छ र केही दिन अफिस नआएको बेलामा फोन गरेर सोध्छिन् र उनले चाहिँ सर बिरामी भएको कुरा सुनेपछि घरमै पुग्छिन् र विभिन्न अब औषधि उपचार गर्छु भनेर पस्किन्छन् र सरको बेडरुमसम्म पुग्दाखेरि सरको बुवाले अलिकति नकारात्मक सोचहरू राखिरहनु भएको थियो, को होला, किन आयो होला यस्तो अब अनुशासनहीन तरिकाले माथि गई माथि तल झरी आफ्नो तरिकाले चलिरहेको छ भनेर अलिक पोइन्टहरू टिपेर बसिराख्नु भएको थियो। र पछि अब सरलाई अब बेडरुममा गएर जो कोही महिला पनि एकदम नपत्याउँदो तालसित बेडरुममा पुगेर अलिकति राम्रो मानिँदैन होइन, अनि दबाई सबाई खानिदिने, उठाइदिने, यताउता गरिन् त त्यो ठिकै छ, सहयोग गरिन्, तर पछि पनि फेरि धेरै नजिकिएको देख्दा उनीहरूलाई यो प्रक्रिया मन परिरहेको थिएन दर्शकबिन है। अनि त्यत्तिकै भइरहेको थियो। उता पछि कान्छोले पनि श्रीमती लिएर घर पुगेपछि निकै रमाइलो माहौल भइरहेको थियो दर्शकबिन है। अब रमाइलो नाचगान यताउता नयाँ बेहुला बेहुलीलाई पनि नचाइदिनु भयो। त्यो गाउँबाट आएको जुन गाउँका छरछिमेकीहरूले पनि आमा बुवा सबैलाई नचाएर रमाइलो गरियो त्यहाँ र दुलही पनि भित्र्याउने कार्यक्रम भयो होइन। टिका टालो लगाएर ल बाबु तिम्रो घरबार राम्रो होस् होइन भनेर एकदम खुसी राजीसित दुलही भित्राइयो त्यहाँ होइन। त्यसपछि अब दर्शकबिन त्यहाँ एउटा क्षण कस्तो भयो भने अब आएको थियो सलिनाको बारेमा आयो, सरसित अनुचित किसिमले भेटघाट भइरहेको सरको बहिनीलाई र बुवालाई मन पनि परिरहेको थिएन। अब के यो सम्बन्ध अगाडि बढेर जाला अथवा उसले सहयोगको लागि याचना गर्दै त्यहाँसम्म आएको हो या चाहिँ उसको मनमा अरू विभिन्न कल्पनाहरू थियो र त्यसरी नजिक भन्ने कुरा त्यो त आजको टेलिसिरियलमा तपाईँले हेर्न सक्नुहुन्छ दर्शकबिन होइन। अब यसरी अब चाहिँ के अरे सोफियालाई भित्राइसकेपछि कान्छोले अब राति सुत्ने बेलामा ल अब तिमीहरूले हामी दुईजना विवाह बन्धनमा बाँध्थ्यौँ, अब हामी धनी भएको भए राम्रो राम्रो रमाइलो ठाउँमा घुमाउनु लान्थेँ, अब पैसा छैन, अब म केही वर्ष विदेश काम गरेर आउँछु, त्यसपछि आएपछि घुमाउँला है भनेपछि सोफिया अलिकति दुखित हुन्छन्, किनभने अब भर्खर बिहा गरेको श्रीमान यसो छोडेर जान्छु भन्दा जो कसैलाई पनि दुःख लागिरहेको हुन्छ दर्शक। अब कान्छो छिटोभन्दा छिटो विदेश गएर धेरै पैसा कमाएर अनि आमा बुवालाई खुसी दिने एउटा सपना बोकिरहेको युवक देखिन्छ दर्शकबिन। के हामी नेपालीहरूको विडम्बना यही छ, हाम्रो देशमा कुनै पनि रोजगारको कुनै उल्लेखनीय स्रोतहरू केही नभएको कारणले गर्दाखेरि जति पनि युवाहरू अहिले विदेशिन बाध्य भएका छन्, यस्तै कान्छोलाई पनि भइरहेको छ दर्शकबिन। र जति पनि घरमा महिला मात्रै भेटिन्छ, पुरुष भेट्न धेरै गाह्रो छ। कुनै पनि दुःख मर्का, कुनै अपरझट आइपऱ्यो केही भने पुरुषहरूलाई भेटाउन धेरै गाह्रो छ दर्शकबिन। अहिले सबै धेरै जसो पुरुषहरू सब विदेशमा नै गइराख्नु भएको छ।
आफ्नो परिवारको लागि। र घरमा बस्ने नयाँ दुलही हो अथवा पुरानो, सबैले मेरो श्रीमान, मेरो भाइ भतिजा बाहिर हाम्रो परिवारको लागि जानुभएको छ भनेर राम्रोसित घर सम्हालेर राम्रो तरिकासित बसिदिनु होला भन्ने एउटा जनचेतनामूलक एउटा टेलिसिरियल बनाउनु भएको छ आशा खड्काजीले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको जुन यो कथा लेखन शैली अत्यन्त जनचेतनामूलक छ र हृदयदेखि एकदम नमन पनि गर्न चाहन्छु दर्शकवृन्द है। त्यस्तै गरी सागर सर, जो उहाँ सागर सर र जुन आशा खड्काजी कान्छी, उहाँको जोडी पनि धेरै राम्रो, धेरै मनपर्ने पात्र हुनुहुन्छ उहाँहरू। र उहाँहरू पनि नाच्नुहुन्छ दर्शकवृन्द त्यो बिहामा, जुन भाइले चाहिँ श्रीमती ल्याएकोमा भनेको त ठुले आफ्नै तरिका आफ्नै तालमा हुनुहुन्छ ठुले कान्छीको लागि। उनले पनि एउटा डम्बरी भन्ने एकजना महिला लिएर त्यहाँ राखेका छन्। अब हेरौँ आजको पार्टमा चाहिँ सायद अब ठुलेको पनि बिहा हुन सक्ने सम्भावना देखिराखेको छ, के होला त्यो त माहौलले बताउनेछ होइन। त्यहाँ चाहिँ अब उसले एउटा अदृश्य रूपमा ल्याएर राखेका छन्। अब डम्बरीलाई अब के भन्छन् कसो गर्छन् त्यो त आजको दृश्यमा हेर्न सकिन्छ होइन। यसै गरी सम्पूर्ण दर्शकवृन्दहरूलाई यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। फेरि भेटौँला, नमस्ते।